भएको जुन यो झाडी सफाइको पैसा,
त्यो हामी एउटा अभ्यासमा छौँ। र मैले यहाँ धेरै पूर्ववक्ता साथीहरूले धेरै सम्हालिएर धेरै विषयमा चर्चा परिचर्चा गर्नुभयो।
यो झाडी सफाइको भन्दा पनि यो त विवाद छँदैछ निराजनमा छ, तर यो अडिटमा हेर्दाखेरि तपाईँको नाममा पेस्की तपाईँले तिर्नुपर्ने रकम देखाउँछ।
यो क्रमिक मनन योग्य छ, त्यो कुरालाई म सम्मान गर्छु। र अलिकति अब हामीले सामुदायिक वन बनायौँ र सामुदायिक वनबाट
यो अझ अडिट जारी भइसक्यो, रकम नतिर्नुको कारण?
यो पेस्की यो विभिन्न खर्च मेरो नाममा के अरे समितिले काटे पनि यो मैले चलाएको पैसा होइन यो।
के पायौँ भन्ने कुरा किसिमको म 4-5 चोटि पटक पटक गर्दा यो ठाउँको साधारण सभामा उपस्थित हुने मौका पाएँ र एकचोटि चाहिँ अलिकति यहाँका उपभोक्ताहरू बोले, त्यो बोल्नुपर्छ।
तपाईँको नाममा चलाएको पैसा होइन भन्नुहुन्छ भने 10 लाख रुपियाँ छ, तपाईँलाई यहीँ देखाउन सक्छौँ हामी।
आज साधारण सभा हो, आजै सक्नुपर्छ भन्ने होइन।
छ।
10 लाख रुपियाँ तपाईँको नाममा छ, तपाईँलाई हामी देखाउँछौँ।
आज नसके भोलि सकिन्छ, भोलि नसके पर्सि सकिन्छ। वास्तविक उपभोक्ताको आवश्यकता के हो, पहिचान के हो, हाम्रो वार्षिक कार्यक्रम कसरी बनाउने, कसैको लागि बनाइदिने होइन, हामीले हाम्रो लागि बनाउने।
हामीले प्रमाणले बोल्ने हो, हामीले बोल्नुभन्दा तपाईँको त्यहाँ मैले अघि भाषण सुनिरहेँ, यो सामुदायिक वनको उच्च स्थिति र उन्नतिको लागि के कति सङ्घर्ष भयो हिजोका दिनमा, तर सङ्घर्षको लागि भन्दैमा यो 10 लाख रुपियाँ त लिए होइन।
त्यही भएको हुनाले सामुदायिक वनले वार्षिक रूपमा व्यापक छलफल गर्ने। अब हामी त्यो प्रक्रियामा गएका छैनौँ। अब त्यो प्रक्रियामा जाने कुराको अभ्यास गर्नुपर्छ।
होइन, यो 10 लाख रुपियाँ यो सङ्घर्षको लागि लिएको होइन।
त्यो अभ्यास भनेको साधारण सभामा उपभोक्ताहरूले छलफल गर्ने।
हेर्नुहोस्, यो गत वर्ष किनकि यो तपाईँको 4 वर्षपछि यो पहिला
जस्तै अध्यक्षले प्रतिवेदन पेश गर्नुभयो, आगामी दिनमा आउने पैसा आयो भने खर्च गर्ने सिस्टम हुन्थ्यो। त्यहाँ तपाईँहरूलाई सिक्न चाहिएको हुनसक्थ्यो, सिलाइ कटाइ हुनसक्थ्यो, अरू कुनै तालिमहरू हुनसक्थ्यो, अरू कुनै क्षमता विकासका कुराहरू हुन्थ्यो।
जो काठ कटान भएन बन्द नेपाल सरकारले गरिसकेपछि त्यसपछि अब त्यसमा बुझाउनु पर्ने कर पहिला त अब 2 करोडभन्दा माथि आइबियो थियो नि त हजुरको।
त्यो कुराहरूमा अलिकति छलफल गर्ने कुराको परिपाटीको विकास गर्नुपर्छ र पटक पटक मैले यो कुरा उठाएको छु।
त्यसपछि अब त्यसमा तिर्नुपर्ने कर,
र अर्को कुरा, अब यहाँ धेरै कुराहरू उठेका छन्। अब यो विषयमा म थप छलफल गर्न चाहेन र यहाँहरूलाई सबै कुरा जानकारी छ।
तिर्नुपर्ने जो राजस्व थियो त्यो पैसा चाहिँ मेरो नाममा निकालेर समितिले खर्च गरेको हो।
अब विशेष गरेर पछिल्लो चरण सामुदायिक वनहरू कस्तो रूपमा विकास भयो भने केही मान्छेले पहिला दिने, काठ काट्ने, अनि केही निश्चित
जस्तो कि तपाईँको नाममा चेतराम चौधरी हजुरको नाम है,
हजुर,
मान्छेहरूलाई काठ दाउरा वन पैदावार दिने, अरू
तपाईँ पूर्व अध्यक्ष पनि,
हो
ठेक्कालाई दिने किसिमको यो किसिमको रुलिङ भयो।
अनि अहिले वर्तमान तपाईँ वडा प्रतिनिधि, जनप्रतिनिधि नेपाली काङ्ग्रेस निर्वाचित हुनुभएको छ।
जहाँ मात्रै होइन, जहाँसुकै त्यस्तो किसिमको रुलिङ भयो भनेपछि जनताको प्रत्यक्ष यसमा सहभागिता घट्दै घट्दै गयो।
तपाईँको नाममा 10,86,632 रुपियाँ छ। रञ्जना देवी चौधरी हजुरको श्रीमती,
हो।
र अनि विभिन्न सङ्घ सरकारका वन ऐनहरू नियमहरू बने, प्रदेश सरकारका वन ऐन नियमहरू बने, स्थानीय सरकारका कार्यविधिहरूले पनि सामुदायिक वनहरूका समूहहरूका कर्मचारीहरूलाई अलिकति सङ्ग्राउँदै गएको अवस्था महसुस भएको छ।
अहिलेको कोषाध्यक्ष पनि छ, उहाँको नाममा पनि पेस्की 7,25,000 बचत देखाउँछ अडिटले। अनि श्रीमान श्रीमतीको नाममा तपाईँको लगभग हेर्ने हो भने 18 लाख 17 18 लाख लगभग 1,000 11,000को हाराहारी रकम छ।
यो विषयमा अब यहाँ धेरै कुराहरू
यो पैसा अहिले जुन हिसाबले यो देखिरहेको छु नि, यो पैसा यो 81 82 म यो मानव 82 83 यो फरफार गरिसकेको छ, यो देखिने मात्र हो, समितिले गरिसकेको छ।
जानकार हुनुहुन्छ। विशेष गरेर अब यो निराकरण सामुदायिकमा अहिलेसम्म चाहिँ राम्रै चलेको छ। अहिले पछिल्लो चरण आएर यहाँ पनि अलिअलि समस्याहरू देखिएका छन्। अब उहाँ अघि
मैले समितिसँगै बुझेको छु, समितिले पनि भन्यो कि उनले पनि पुरा त स्वीकार गरेन, आधा पैसा चाहिँ तिर्नु भएको छ, अझै 7 लाख पुरै बाँकी छ, अरू 6 लाख तिरेको छ भने 18बाट 6 माइनस गर्दा 12 लाख रुपियाँ हुन आउँछ।
पूर्व अध्यक्ष अहिलेको जनप्रतिनिधि चेतना चौधरीजीले पनि भन्नुभयो, यहाँ अब पहिला जनतिर्ने हिमालदेखि सामुदायिक वनको निराकरण बनायौँ, हामी कसैले यसमा वर्ष ठाउँमा पहिला छुट्यो, त्यसरी चलाएका छौँ भन्ने कुरा आयो।
कस्तो कस्तो
तपाईँले जो भन्नुभयो नि फरफार गरेको 81-82मा जो असाढ मसान्तपछिको भन्नुभयो, अहिले यो
अब यो कुरा छुट्ने र जोड्ने कुरा कानुनी कुरा केही छैन, तर
यो
अडिट
अभ्यासमा भएका छन्, त्यस्ता ठाउँहरू छन्, त्यस्ता कुराहरू छन्।
हो नै तपाईँले भन्ने कुरो स्वाभाविक हो, किनकि होइन
त्यो कुरा भनेको साधारण सभा निर्णय गर्नुपर्छ।
अध्यक्ष र उपाध्यक्ष नि कि कार्य समितिको मान्छेले आफ्नो नाममा लिनुपर्ने हो त, कसैको नाममा त्यो सिधा सादा उसको नाममा किन 7-7 लाख रुपियाँ निकालेर के अरे खर्च गर्नु पर्यो?
त्यो जोड्ने र छुट्ने कुरा पनि साधारण सभाले निर्णय गर्छ। त्यो प्रधानमा त्यो अधिकार यहीँ हुन्छ, कसैले वन कार्यालयमा केही गर्न सक्दैन त्यसमा, अन्य कुनै सरोकारवाला कार्यालयले केही गर्न सक्दैन।
त्यो देखेपछि अब कसैको नाममा खर्च त समितिले गरेको छ नि त, कुनै ठाउँमा खर्च गरे होला।
सामुदायिक वनको साधारण सभाले गर्ने निर्णय हो। अब अलिकति वन पैसा अघि महिला दिदी बहिनीले
जस्तो कि यो पैसा देखाउँदै गर्दा तपाईँ अहिले आक्रोशित हुनुभएको छ, तपाईँको श्रीमतीको
नै नै नै
उठाउनुभयो बजेटको कुरामा अलिकति यो कुरा केही संवेदनशील छ।
कोषाध्यक्षको पनि यहाँ सिग्नेचर छ क्या, यो अडिट फाइनल गर्दाखेरि लेखा परीक्षणले पठाउँदै गर्दा,
अब
अर्को कुरा के हो भने उपभोक्ताहरूले सामुदायिक वनमा लगानी गर्ने
अनि यो किन उहाँले उ गर्नुभयो त, यसलाई स्वीकार किन गर्नुभयो त?
होइन, समितिले समग्र उसमा यो मिलाइसकेपछि किनकि सबैको हाम्रो जिम्मा हो, तपाईँको नाममा देखे पनि त्यसपछि न गर्नुभएको
स्थापना गर्ने त्यसको पुँजी जोडिन्छ। एउटा उपभोक्ताको संरक्षण गर्दा विभिन्न क्षेत्रमा वन पुँजी होस् या वन पैसा वन बेलामा संरक्षण गर्ने फर्म जोडिन्छ।
जस्तो कि अब जस्तै भोजराज सापकोटाको नाममा 50,000 छ, दिलीप कुमार बुच्चा मगरको नाममा 1 लाख रुपियाँ छ, चेतराम चौधरीको नाममा अब 10,86,000 अघि भनिहाल्यो, रञ्जना देवी 7,25,000।
त्यो फर्म चाहिँ 10,000 पुग्यो भने र 5,000 पुग्यो भने पनि 3,000 सम्मको वन जोडिने उपभोक्ताले दिनुपर्छ।
यत्रो पैसा यो जस्तो कि तपाईँ पनि एउटा जिम्मेवार नागरिक हो, तपाईँ प्रतिनिधि हो, अहिले
अघि 500 रुपियाँ
हो।
तपाईँ यो उसमा समुदायभित्र नभए पनि, सामुदायिक वनभित्र समितिभित्र नरहे तापनि प्रतिनिधिका हैसियतले पनि यो पैसा तपाईँले यो अडिट हुनु पूर्व यो तिर्ने होइन र?
भएर काठ काट्ने कुदाल पनि जोड्ने त्यसरी गर्नुहुन्छ। सामुदायिक वनको मर्म र भावना अनुसारले गरेको। त्योभन्दा अगाडि पनि हामीले काठ काटेर घारी आयो, अनि त्यहाँबाट एउटा फारम वन कार्यालयले डिजाइन गर्यो र त्यो फारम आएर वन कार्यालय कर्मचारीले दाउरा आवश्यक छ, कसैले धान फल छ, कसैलाई घर भाङ्न खानलाई त्यो काम चलाए अर्को वर्ष चलाए भन्यो भने सामुदायिक वनको मर्म र भावनाको खिलाफ हुन्छ।
यो मैले तिर्नुहोस् भनेर मैले असारमै भने हुँ समितिलाई, किनकि उति बेला पनि अध्यक्षको नाममा 4 लाख रुपियाँ चेक काटेको थियो होइन, तर उहाँले पछि नै अब किनकि अब मैले त्यहाँसम्म भने हामी सँगै छौँ, अनि मेरो नाममा फेरि अर्को चेक काट्नु भयो, त्यसपछि त्यो रहेको मैले असारकै महिनामा यो फारफार गर्नुहोस् होइन, किनकि पेस्की त्यत्रो के अरे काम भइसकेको छ होइन, के अरे आम्दानी पनि आइसकेको छ, काठ पनि वितरण भइसकेको छ आन्तरिक उपभोक्तालाई भइसकेपछि ल ठिक छ, यो अब पछि गरौँ न भन्दै पछि राखिदिनु भयो र।
यदि त्यसो हो भने यो कार्ययोजना बनाएर त्यसलाई राम्ररी बढेको जोगाउनु, सबै दाजुभाइसित लडाइँ गरेर जोगाउनुको आवश्यक छैन। त्यही भएको हुनाले यो प्रत्यक्ष समूहले फाइदा पाउने हेतुले बजेटले अगाडि बढ्नुपर्छ। त्यो फाइदाको कुरा नभएर व्यक्तिलाई मात्रै नभएर समुदायलाई नै हुनुपर्छ, अर्को खाने काठको कुरा हो। यो विषयमा यो निराकरण भन्दाखेरि खाने काठको विषयमा।